हो, सरकारको दरवाजा ढकढकाउनु, सरकारलाई आवाज उठाउनु।
हामी लड्नेलाई हातगडी लाउनु पर्ने अधिकार छ? कसले लाउँछ अधिकार? हामी लडेको थियौँ र त बालेनको सरकार बन्यो होइन? हामी राजावादीहरू पनि लडेका थियौँ सर, हामीलाई पनि गोली लागेको छ होला। सोध्न जानुहोस् कति अभिभावकहरूलाई, उनीहरूको बच्चाले पनि राष्ट्रसँग विश्वास गर्थ्यो होला। हामी त व्यवस्था नै ढाल्नुपर्छ भनेर आएको। मेरो अधिकार पनि छ सर। मलाई यहाँ पनि मलाई छर्रा लागेको थियो, मैले यो कुरा बाहिर बोलेको छैन, भनेको छैन, किनकि यो सेम्पति मलाई खेल्नु छैन। यति दाग लागेको भरमा 15,000 9,000 भत्ता लिगेर उनीहरूले राम्रो काम गर्यो भने ताली बजाउने वालामा म पर्दिनँ सर। के मेरो हातमा हतगडी लाउने अधिकार छ? किनकि हिजो केपी शर्मा ओलीको सरकार हुँदाखेरि लक्ष्मी देवी बस्नेत पनि माइती घरदेखि संसद भवनमा हान गोली भनेर गएको मान्छे हो सर। मैले पनि त्यहाँ भूमिका त्यति नै निर्वाह गरेको छु जति भूमिका गणतन्त्रका झोलेहरूले गरेका छन्। राजतन्त्र मान्नेहरूले पनि त्यति नै योगदान दिएका छन्। हाम्रो योगदानमाथि हतगडी लगाउने अधिकार छ।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार 100 दिन पुरा भएको छ, यो 100 दिन पुरा भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई 100मा कति नम्बर दिन चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
म नम्बरतिर चाहिँ गइनँ, मलाई माफ गर्नु होला सर, किनकि नम्बर दिनको लागि अझै पनि परीक्षा लिन बाँकी नै छ। अझै परीक्षा भर्खर भर्खर सुरु हुँदैछ। हुन 3 घन्टाको समय त एउटा हामीले बिताउनुपर्छ, त्यसपछि मात्र नम्बर दिन्छ भने 100 दिनमा म नम्बर दिन सक्दिनँ, तर मूल्याङ्कनमा चाहिँ हुनुहुन्छ। अहिलेसम्म मैले जे गरिरहेको छु, सरकारको बोलिरहेको छु, कतिपय घन्टेका अन्धभक्तहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले विरोध गरेको भन्नुहुन्छ उहाँहरूले, तर वास्तवमा मैले अहिलेसम्म बालेन सरकारलाई विरोध गरेको होइन, मैले चाहिँ बालेन सरकारलाई ध्यान आकर्षण गराएको हो, किनकि यो हाम्रो जिम्मेवारी हो होइन। जतिसुकै अहिले के गर्नुभयो भन्ने कुरामा चाहिँ म जान चाहन्छु, के जान चाहन्छु भने बालेन सरकारले अरू केही गरोस् नगरोस् मलाई मतलब भएन। बालेन सरकार भनेको काम गर्न आएको सरकार हो, गर्छ, गर्नुपर्छ र गर्नेछ आशा छ। तर एउटा काम चाहिँ के गरेको छ भने मेरो ध्यान गएको चाहिँ खर्बौँ, 1 खर्बभन्दा पनि बढी ऋण लिइसकेको छ बालेन सरकारले। अब यो चाहिँ 5 वर्षभित्रमा चाहिँ चुकाउनु पर्यो बालेन सरकारलाई, यो भन्न चाहन्छु। किनकि 5 वर्षपछि फेरि अर्को निर्वाचन हुन्छ। निर्वाचनमा भनेको अबको नयाँ पुस्ता आउने हो, जसरी बालेन सरकार नयाँ पुस्ता बनेर आउनुभयो, त्यसैले तपाईँले लिएको ऋण हामी जस्तै युवाको भोलि टाउकोमा हामी पनि प्रतिनिधि भएर जाउँला, राम्रो काम गर्न सके हाम्रो टाउकोमा नआओस् भनेपछि तपाईँले जति ऋण लिनु भएको त्यो ऋण चुकाइदिनु। 100 दिनमा के काम गर्यो के काम गरेर मलाई मतलब छैन, तर जुन खर्बौँ ऋण लिनु भएको छ त्यो ऋण चाहिँ आफूले मिना गरेर जान सक्ने चाहिँ बन्नुहोस् भन्न चाहन्छु, अनि बल्ल नम्बर दिन्छु म।
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ जुन बालेन सरकारले चाहिँ अझै अग्नि परीक्षा दिनुपर्छ, जबसम्म अग्नि परीक्षाबाट उहाँ पास हुँदैन तबसम्म तपाईँको तर्फबाट 100मा 1 नम्बर पनि नदिने भन्ने।
नदिने, अहिलेसम्म पनि मुख्य मुख्य क्वेसनहरूको फाइल खोलिएकै छैन, जस्तै निर्मला हत्याकाण्ड, राजदरबार हत्याकाण्ड, फाइल खुल्नु ठुलो कुरा होइन के, क्लासभित्र प्रवेश गर्नु ठुलो कुरा होइन, प्रवेश गरेर परीक्षा दिएर नतिजा पनि लिएर आउनु सक्नु पऱ्यो क्या।
फाइल त खुल्यो त,
नतिजा भनेको हामीले गर्ने मूल्याङ्कन हो। अब कामै गर्नु भएको छैन, मूल्याङ्कन कसरी गर्ने? न राजदरबार हत्याकाण्डको फाइल खोली भन्नुभयो, न त्यसले कुनै एउटा परिणाम लेखेको छ। अब गृहमन्त्री त पूर्व र पश्चिम डुल्नलाई व्यस्त हुनुहुन्छ, एउटा फाइल खोलिसकेपछि त्यसलाई निष्कर्षमा पुर्याउन सक्ने ताकत राखेर मात्र खोल्नुहोस्, होइन भने कति करोड लाखौँ मान्छेले आस्था राखेको एउटा संस्थाप्रति मजाक चाहिँ नउडाइदिनुहोस् भन्न चाहन्छु। किनकि तपाईँले गणतन्त्रलाई जति विश्वास गर्नुहुन्छ, जति पुज्नुहुन्छ, हामी पनि राजतन्त्र त्यति नै पुज्छौँ, विश्वास गर्छौँ र हामीमाथि भद्दा मजाक चाहिँ नगरियोस् होइन। अब अर्को निर्मला हत्याकाण्ड जुन एउटा काण्ड छ, त्यो काण्ड फाइल खोल्छौँ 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 भनेर जिस्काइरहनु मात्र भएको छ क्या। वास्तवमा को हो भने अहिलेसम्म हतगडी लगाएन भने कसरी नम्बर दिने हामीले?
जस्तै निर्मला पन्तको चाहिँ फाइल त खोलिसक्यो, एउटा पत्रकार, वरिष्ठ पत्रकारलाई पनि यसमा चाहिँ एरेस्ट गरिसकेको छ र अझै खोज तलास भइरहेछ र अनुसन्धान अगाडि बढिसक्यो। अब केही महिना केही दिनमा अब त्यो जुन सही अपराधी को को छ, त्यसमा मुछिएका को को छ, आरोपी को को छ, त्यो सबै अपराधीहरूलाई चाहिँ गृहमन्त्रीको भनौँ न प्रशासनबाट चाहिँ त्यो कानुनको दायरामा ल्याउँछु भनेर चाहिँ काम अगाडि बढाइसकेको छ। भनेपछि तपाईँ फेरि गृहमन्त्रीले काम गरेको चाहिँ खालि फाइल खोल्ने मात्रै गरेर फाइल खोलेर चाहिँ अनि जिल्ला जिल्ला भ्रमणमा मात्रै निस्किनु भयो, काम केही भएको छैन, निष्कर्षमा पुगाएको छैन भनेर आरोप लगाउनु भइरहेछ। के यति धेरै काम गर्दा पनि तपाईँहरूले गृहमन्त्रीको काम किन देख्नु भएन?
होइन, जुन काम हामीले उहाँबाट एक्सपेक्टेसन राखेको छौँ त्यो कामलाई मात्रै भनेको, वास्तवमा अरू काम गरेको छैनन् भनेको होइन, तर जुन काम चाहिँ गर्नुहुन्छ होला भन्ने आश गरिएको थियो त्यो काम फाइल पल्टाएर किन राखियो भन्ने कुरा। अर्को कुरा तपाईँले भन्नुभयो केही महिना केही समयपछि गर्छन्, केही महिना लाग्ने भए केही वर्ष लाग्ने भए नयाँ सरकार हामीलाई किन चाहियो त? त्यो केपी ओलीको सरकार ठिक थियो त। त्यसो भए त उहाँहरूले पनि त हामीले हेर्दैछौँ गर्दैछौँ भन्दा भन्दै 5 वर्ष कार्यकाल बिताइदिनु भयो। कति प्रचण्डको समयमा केपी ओलीले पनि आफ्नो 2 वर्ष कार्यकालमा पनि समात्न सक्नु भएन। अनि यही पारा बालेन सरकारको भयो भने, यही पारा गृहमन्त्रीको भयो भने त हामीलाई नयाँ सरकार आएको अनुभूति त भएन नि त। भनेपछि समाउने अनि छोड्ने भइरहेको छ, तर वास्तवमा छिटो छरितो र यो व्यक्तिले यसरी गरेको भनेर समयमै उहाँले निष्कासन निकाल्न सक्नुभयो र अपराधीलाई हतकडी लाउन सक्नुभयो भने बल्ल हामीले नयाँ सरकारको अनुभूति गर्छौँ क्या सर। काम गरेन भन्न खोजेको होइन, तर काम गरे पनि हिजोको सरकारभन्दा आजको सरकारको अलिक फरक भइदिए, छिटो भइदिए, हामीले चाहेको एक्सपेक्टेसन अनुसार पुरा गरिदिए मात्र भन्ने कुरा हो हाम्रो।
जस्तै अब बालेनले नि अब बालेनको सरकारमा चाहिँ उहाँले चाहिँ धेरै राम्रा राम्रा काम पनि गर्नुभएका छन्। जस्तै अब तपाईँ भन्नु सुकुम्बासीबाटलाई होइन हटाएर चाहिँ अहिले नागरिक बनाउने काम गर्नुभएको छ। अब जुन तराईमा चाहिँ उहाँले सुकुम्बासीलाई लाल पूर्जा पनि वितरण गर्नुभएको छ। जुन यो भ्रष्टहरूले जुन ढिलासुस्ती काम गर्थ्यो त्यो मन्त्रालयमा होइन, त्यसको काम पनि सुपर फास्टले गरेको छ। जस्तै अब लाइसेन्स यातायात विभागमा पनि हेर्नुहोस्, मालपोतमा हेर्नुहोस्, अहिले नागरिकहरूलाई एउटा राहत पाएको छ। किनभने पहिला घन्टौँ घन्टौँ होइन महिनौ महिनौ लाग्थ्यो भने आजकै भोलि काम नागरिक जनताहरूले चाहिँ उपलब्धि पाएको छ, भने त्यो काम छिटो छरितो भएको छ। भनेपछि बालेनको 100 दिनमा यस्तो राम्रो काम गर्दा पनि तपाईँले नम्बर दिनुमा चाहिँ किन कन्जुसाइ गर्नुभयो फेरि?
होइन, बालेन शाहले राम्रो काम गर्नुभएको छैन भन्न खोजेको पनि होइन, तर जे गर्नुभएको छ त्यो त गर्नुपर्ने काम गर्नुभएको हो।
तर 100मा केही नम्बर त तपाईँको भागबाट जानु पर्थ्यो।
हिजोको पुस्ताहरूले, हिजोका नेताहरूले जसरी एउटा हरेक ठाउँमा फोहोर मैला नै मैला एउटा छोड्नु भएको थियो, त्यो पन्छाउँदै काम गर्दै हुनुहुन्छ, त्यो मलाई थाहा छ, त्यो टाइम पनि लाग्छ थाहा छ। तर बालेन सरकारले त्यो काम गरेको छैन कि त्यो काम गरेको भए हुन्थ्यो जुन हामीले चाहिँ हिजो सरकारले नगरेको हुन्थ्यो। सानोतिनो कुराहरूमा यस्तो गर्यो उस्तो गर्यो गर्नकै लागि नियुक्ति गराइएको हो नि त भने। जस्तै अमेरिका, अस्ट्रेलिया वा अरू विकसित देशहरूमा हेर्न सक्छौँ, त्यहाँको हामीले विकासको कुरा हेऱ्यौँ भने त्यहाँको प्रधानमन्त्रीले यस्तो काम गर्यो भनेर ताली पिट्ने हो कि वास्तवमा त्यही काम गरोस् भनेर नियुक्ति गरेको हो क्या? काम गर्नलाई पठाइएको मान्छेले ल काम गर्यो भनेर हामी के गर्नु त यहाँ भने क्या? काम गर्ने मान्छेले गर्छ, त्यो ठुलो कुरै होइन नि। त्यही ठुलो रिस्क लिन सक्ने भए प्रधानमन्त्री, गृहमन्त्री बन्नु भइरहेको छ। तर उहाँले एक्स्ट्रा कामहरू, एक्स्ट्रा फाइलहरू खोल्छौँ जसरी प्रतिबद्धता गर्नुभएको थियो हिजोको दिनहरूमा। म 100 दिनभित्रमा, जस्तै हाम्रो रवि लामिछानेले 100 दिनभित्रमा 100 युवाहरूलाई फ्री टिकटमा नेपाल ल्याउनु टिकट लिएर आउँछु भन्नुभएको थियो, तर वास्तवमा पछि आफै आऊ टिकट किन चाहियो पनि भन्नुभयो र अलि अपरिपक्व अभिव्यक्ति दिनुभएको थियो क्या उहाँहरूले।
100वटा काम गराउँछु। त्यो त रवि लामिछानेले पहिला बोल्नुभएको, चुनाव नजित्नु अगाडि नै बोल्नुभएको थियो।
हजुर हजुर, 100 दिनमा यस्तो गर्छ र उस्तो गर्छौँ भने अनुसार उहाँले जे गर्नुभएको छ त्यो गर्नुपर्ने काम गरिएको छ। तर योभन्दा बढी हामीलाई आशा छ, किनकि उहाँहरूले जसरी भाषण गर्नुभएको छ, जसरी जेन्जीको एउटा रगतपछि बनेको सरकार छ, हाम्रो एक्सपेक्टेसन चाहिँ बढी छ क्या। यो नर्मल कामहरू त गर्नुपर्ने काम हो सर।
अब ठुल्ठुला माछाहरूलाई पनि पक्राउ गर्ने काम गरिरहेछ। जस्तै केपी शर्मा ओलीलाई पनि पक्राउ गरेर ल्यायो भनेपछि अहिले होइन विष्णु पौडेललाई पनि पक्रेर ल्याएर अनुसन्धानको दायरामा ल्याएको छ। ठुल्ठुला व्यापारीहरू, ठगीहरू, यस्ता यस्ता गलत काम गर्नेहरू, जो विद्युतको महसुल नतिर्ने यस्तालाई पनि महसुल पनि उठाइरहेको काम गरिरहेछ। भनेपछि केही मात्रामा त तपाईँले 100मा नम्बर दिनुपर्ने तपाईँको पनि त जिम्मेवारी थियो नि त, दायित्व थियो नि त, किन नदिनु भएको?
त्यसो भए जीबी राई खोइ त, जीबी राई खोइ सर, जीबी राई चाहिँ खोइ भन्नुहुन्छ त्यसो भए, जो आफैलाई नै हिजो एउटा करोडौँको काण्डमा मुछ्ने बाध्य बनाएर त्यत्रो वर्ष जेल जान बाध्य बनाएर रवि लामिछानेलाई जीबी राई चाहिँ खोइ उहाँको मुद्दा किन निष्कासन गरियो त? त्यसो भए स्वयं आफूमाथि परेको मुद्दालाई चाहिँ पन्छाइदिने र अरूको मुद्दालाई समात्ने गर्दा हामी वा चाहिँ भन्दैनौँ, तर समातिसकेपछि पनि उहाँहरूको अरबौँ एउटा काण्डमा अरबौँ घोटाला भएको हुन्छ। ती अरबौँ हामीलाई त व्यक्तिलाई हतगडी भन्दा पनि व्यक्तिले घोटाला गरेको काण्डमा के अरे कति पैसा घोटाला गर्नु भएको छ त्यो रकम फिर्ता चाहियो। सुकुम्बासीलाई लगानी गर्नु पर्यो। बरु तपाईँले अघि भन्नुभयो सुकुम्बासीको काम गरेको छ भनेर, वास्तवमा एउटा सुकुम्बासीलाई पहिला सुरुमा को को छ सुकुम्बासी भनेर आऊ भनेर फर्म भरेर, फर्म भरिसकेपछि यो ठाउँमा यो जग्गामा यो काम यसरी भनेर एउटा नीति नियम बनाइसकेपछि सुकुम्बासीले लगेको भए हामी वा सरकार भन्थ्यौँ। तर एउटा जिस्काइयो क्या सुकुम्बासीलाई त, सुकुम्बासी त हो नि तिमीहरूको लेभलै त्यही हो भने जस्तो गरेर पहिला निस्की रोडमा आइज बस केही समय गुम्जी तिमीहरूलाई हामी गर्दैछौँ गर्दैछौँ गर्दै गरेर त्यो प्रभावकारी गरेमा फरक पर्छ क्या सर।
तर समय लाग्छ नि, टाइम लाग्छ। विगतका 40 वर्षदेखि सरकारले चाहिँ सुकुम्बासीलाई सुकुम्बासी नै बनाएर चाहिँ होइन आफू हुकुम गरिरहेको थियो भने अहिले त्यो हुकुम गर्ने त्यस्ता पुराना दल नेतालाई त पाखा लगाइदियो नि त।
त्यसो भए किन घर भत्काएर भद्रगोल पारेर राखिदिनु त
अब त्यो सुकुम्बासीकोबाट चाहिँ मुक्ति पायो नि त सुकुम्बासीहरूले।
सर?
मुक्ति पाएको भए यहाँ रोडमा किन आउँथे जनता? अनि अर्को कुरा, जहाँ जहाँ भत्काइएको छ त्यहाँ त्यहाँ के गरेको छ बालेन सरकारले, यति कुरा भन्नुहोस् पहिला। मैले बाँके बर्दियामा पनि गएँ अस्ति, म बर्दियातिर बाह्रतिर गएँ, बाह्रमा सबै घरहरू भत्काइएका छन्, तर त्यो घर मुनि मान्छेले के गरेका छन्, अझै पनि चुइएका टालेका पलहरू टालेर तल पसल गरेर बसिरहेका छन्।
हजुर,
त्यो भन्नुको मतलब बालेन सरकारले भत्काउँदा भत्कायो तर विकल्प देखाएन क्या। वास्तवमा त्यही घरमा फर्किनु पर्ने, त्यहीँ पसल राख्नु पर्ने हो भने किन भत्काउनु? भत्काइसकेपछि संरचना बनाउनु नि त। संरचना बनाइसकेपछि बल्ल ए यसको लागि पो बालेनले भत्काएर चाहिँ हामी बुझ्नु पाऊँ। तर भत्काएर वाङ्ग ब्याङ्ग बनाएर पतत्त बनाएर राखिदिरहेको छ। विदेशी आयो भने पनि एउटा लाजा मर्नु अवस्था सिर्जना गरे बालेन सरकारले।
होइन यसरी सरकारी जग्गा अतिक्रमण गरेर चाहिँ होइन मल ठहरा गरेर चाहिँ व्यापार बिजनेस गर्नु त यो गैर कानुनी हो नि त, नेपालकै सम्पत्ति ध्वस्त बनाउने हो नि त।
अनि विकल्प खोइ, त्यसो भए विकल्प खोइ त सर? जनतालाई रोडमा लिएर आइसकेपछि बस्ने वासस्थान र गर्ने विकल्प खोइ?
होइन, उहाँहरूलाई त पटक पटक सरकारले राज्यले त एउटा सूचना नोटिस जारी गरेको थियो, उहाँलाई उठ्नु, यो भवन खाली गर्नु, घर खाली गर्नु, यो ठाउँमा चाहिँ अवैध तरिकाले तपाईँहरू बसोबास गरेको 40 वर्षदेखि गर्नु भइरहेको थियो, पुराना दल पार्टीले तपाईँलाई समर्थन गरिरहेको थियो, अब यस्तो चल्दैन है, अब नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो, नयाँ नेपाल बनाउनु पर्यो भनेर उहाँलाई चाहिँ जानकारी दिँदा पनि उहाँले काम गर्नु भएन भने चाहिँ बाध्यता भएर बालेनको डोजर चलेको त राम्रो हो नि यो।
त्यसो भए डोजर चल्नुभन्दा पहिला व्यवस्थापन नगर्नु राम्रो कि नराम्रो तपाईँ आफै भन्नुहोस्
होइन, व्यवस्था गर्नु भन्दाखेरि नेपालसँग आर्थिक छ र पहिला भत्काउनु पर्यो नि त, नभत्काइकन व्यवस्था गर्नु सक्छ त? कुनै देशमा पनि तपाईँ जानुहोस्, जहाँ जुन देशको विकास हुन्छ पहिला भत्काएरै हुन्छ क्या, त्यसपछि नयाँ निर्माण हुन्छ।
सर।
त्यस्तै बालेनले त्यही सोच अगाडि बढिरहेको छ भने बालेन सरकारलाई साथ दिनुपर्नेमा चाहिँ खेदो गर्ने त भत्काए मात्रै बनाएन।
सुकुम
अरे बाबा बनाउनु त यत्रो समय छँदैछ नि, पहिला भत्काएर देखाउनु त्यो सबैभन्दा महत्त्वपूर्ण काम हो क्या, जिम्मेवारी हो, सरकारको काम हो। यसलाई यसरी हेर्नुहोस्,
त्यसो भए एकचोटि सुकुम्बासीको टोलमा जसरी सुरुमा सुकुम्बासीलाई विकल्प नदिकन घर भत्काइयो र एक ठाउँमा लगेर जसरी हामीले न्युजमा आएको छ उहाँहरूलाई चाहिँ एउटा ठाउँमा बन्द गरेर राख्नु भएको छ, बच्चाले पनि राम्रोसँग शिक्षा दीक्षा पाएको छैन भन्ने समस्या आएको छ। एकपट्टि बालेन सरकार स्वयंलाई त्यो ठाउँमा गएर एक हप्ता बस्न अनुभव गर्न भनिदिनु नि त। एकचोटि बालेन सरकार प्रधानमन्त्रीलाई र उहाँ श्रीमतीलाई उहाँको बच्चालाई एकचोटि त्यो टेनले बारेको कोठामा गएर बसिदिनको लागि अनुरोध गर्नुहोस् न त। त्यसो भए होइन, भत्काउनु नै ठुलो कुरा होइन क्या। भत्काइसकेपछि कि त एक हप्तामा म गर्नु सक्नुपर्छ समस्याको समाधान। मैले पनि हेरेको थिएँ क्या, म हेर्छु केही समय बालेन सरकारले के गर्छ भनेर, तर भत्काइसकेको ठाउँमा न नयाँ संरचना बनेको छ न त्यो ठाउँका व्यक्तिहरू कुनै ठाउँ व्यवस्थित भएका छन्।
अहिले भत्काउने कार्य सम्पन्न भएको छैन भने अहिले भत्काउँदा भत्काउँदा बनाउँदाखेरि त सरकार त त्यतातिर अल्झ्यो नि त, निर्माणको काममा विकासको काममा बाधा अडचन पुग्यो नि त।
हो त्यस्तै हुनुपर्छ, हो त्यो हुनुपर्छ।
त्यसरी विचार गर्नुहोस् तपाईँ पनि।
जति आफू घाँटी हेरेर हड्डी निल्नु भनिन्छ नि सर, वास्तवमा आफ्नो औकात के हो, आफूले गर्न सक्ने क्षमता के हो, त्यो गरेर भत्काउनु त्यसो भए। अनि यता भत्काउँदैछौ भने उता बिचली हुँदैछ भने किन अगाडि भत्काउँछौ?
ल
पहिला पछाडिको संरक्षण गर अनि बल्ल अगाडिको भत्काउ।
ल तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा व्यक्तिले घर बनाउँदा बनाउँदा अधुरो घर बनिसकेपछि त्यो घरलाई अधुरै पारेर अर्को घर बनाउँदाखेरि त्यो घर निर्माण भयो त, सम्पन्न भयो त? भएन नि। एउटा कार्य गर्नु पर्यो नि त, पहिला त्यो घर बनाउने घरलाई चाहिँ सम्पूर्ण रूपले निर्माण गर्नु पर्यो, अनि पो त्यहाँ घर परिवारहरू बस्न लायक हुन्छ।
घर भनेको व्यक्तिले आफ्नो लागि हो सर।
जस्तै भत्काउने कामहरू, जस्तै यहाँ भत्कायो अनि यहीँ निर्माण गर्यो, गरेपछि त पचासौँ वर्ष लाग्ला, युग बित्छ। अनि बालेन सरकारको त 5 वर्ष हो।
यहाँ र त्यहाँ भन्न खोजेको होइन, एउटा ठाउँ भनेको एउटा एरिया भनेको एउटा जिल्ला भनेको पहिला एक ठाउँमा गर, त्यहाँको व्यक्तिलाई एउटा व्यवस्थापन गर, अनि त्यहाँ संरचना गर, अर्को ठाउँमा गर। होइन मान्छे त त्यो भद्रगोल बनाएर घर मात्रै भत्काएर दुलै दुलो बनाएर हेर्न नै एउटा भनौँ न स्वभाविक नदेखिने ठाउँ निर्माण गर्नु, त्यो स्वभाव त्यो राम्रो हुँदै होइन। एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो आफ्नो घर र सरकारको फरक छ क्या सर। घर भनेको व्यक्तिले आफूलाई बस्न बनाउने हो, तर सरकार भनेको दोस्रो व्यक्तिको लागि बनाउने हो क्या। आफू चाहिँ महलमा बस्ने अनि तर त्यो सुकुम्बासीको चाहिँ झुपडी पनि भत्काएर व्यवस्थापन नगरिदिने। घर भनेको व्यक्ति हो, सरकार भनेको अरूको लागि गर्न जाने हो, अरूको लागि गरेको खै। त्यसो भए
तपाईँलाई म एउटा कुरा के राख्न चाहन्छु भने, जस्तै बाबुराम भट्टराईको प्रधानमन्त्री बनेको काम टाइममा पनि कति घरहरू सडकहरू चौडाइ गर्नेमा भत्का, तर एउटा पनि त्यो ठाउँमा निर्माण गर्यो। त्यतिखेर तपाईँहरू त मौन बस्नु भइरहेको थियो। आज बालेनले राम्रो काम गर्नुको लागि राम्रै सुरुवात गरिरहेको अवस्थामा चाहिँ आज देश विदेशबाट चाहिँ बालेन शाहको चाहिँ तारिफ भइरहेछ, समर्थन जुटिरहेछ, जनताले सबैले सपोर्ट गरिरहेछ भने दुई चारजना नेपालीलाई त्यस्तो भनौँ न बाधा अडचन पर्यो, ठिक छ। कुनै पनि निर्माण गर्दाखेरि केही न केही त नेपालीले अलिकति त सहनुपर्छ क्या, नसहिकन भावी पुस्तालाई कसरी हामीले चाहिँ भविष्य बनाउने होइन, उनीहरूलाई कसरी उज्यालोमा राख्ने, त्यो पनि हामीले विचार गर्नुपर्छ। ल तपाईँ एउटा भन्नुहोस् त, बाबुराम भट्टराईले भत्काएकोमा आजको दिनसम्म संरचना तयार भएको छ? कति वर्ष भयो? लगभग 30-35 वर्ष नागिसक्यो, खोइ त हो। त्यस कारणले बालेनले जे काम अगाडि बढाएको छ त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नु सिकौँ।
तपाईँ पत्रकार नभइकन एउटा घन्टीको समर्थक भएर चाहिँ मलाई सल्लाह दिइरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद सर। एउटा कुरा, अर्को कुरा, म स्वयं बालेनलाई विरोधी गरेको होइन, मैले जनताको आवाज मात्र बोलिदिएको हो। वास्तवमा सुकुम्बासीहरू रोडमा आइरहनु भएको छ, सुस्तावासीहरू पनि रोडमा आइरहनु भएको छ। यहाँ ओरिजिनल सुकुम्बासीहरूले व्यवस्थापन पाएका छैनन्, बच्चाहरू बिचली भइरहेका छन्, उनीहरूको अवस्था देखेर बोलेको हो। यदि उनीहरू रोडमा आउँदैनथिन् भने म पनि आज आएर बोल्नुपर्ने हुन्थेन। र अर्को कुरा गर्नुभयो बाबुराम भट्टराईको, हिजोको व्यक्तिहरू त केवल आफ्नो गोजी भरेर आफ्नै लाइफलाई सेटल गर्न मात्र राजनीतिमा आएका थिए, हामीले बुझेका छौँ। तर आजको नेताहरू भनेको आफूभन्दा पनि बढी जनतामा लक्षित हुन्छन्, उनीहरूले हाम्रो आशा एक्सपेक्टेसनहरूलाई पुरा गरिदिन्छन् भन्ने हामी सोचेका छौँ। र हिजोको सरकारको तुलनामा आजको सरकार तपाईँले तुलना गर्नुहुन्छ भने हामी 80जना मरेको के मतलब त त्यसो भयो भनेर क्या सर। हामीले युवा आएर मऱ्यौँ र त त्यो परिवर्तन भयो। युवाको माग के छ त्यो अनुसार जानु पऱ्यो नि त। हिजोको बुढा नेता थिए, बुढा नेतालाई बुढै नेताले हिजो के गरेको थिए, माग गरेका थिए। भनेपछि उनीहरूको माग, बुढापाकाले गरेको माग र आजको यो जेनेरेसनको युवाले गरेको माग त डिफ्रेन्ट होला, अनि काम पनि डिफ्रेन्ट गर्नु पर्यो। हिजोकै शैलीमा गर्ने, हिजोकै जस्तो गर्ने त्यो त भएन, त्यो त छुट छँदै छैन बालेन सरकारलाई।
वास्तवमा तपाईँले बालेन सरकारको पालामा चाहिँ तपाईँले एउटा आरोप लगाउनु भयो त वास्तवमा बालेनको सरकारै थिएन क्या। जुन जेन्जीको आन्दोलन भयो भदौ 23-24 गतेको आन्दोलनमा यो पुरानै दलकै सरकार हुँदाखेरि चाहिँ 78-76 जनाको मृत्यु भएको। यसलाई चाहिँ तपाईँ नयाँ बालेन सरकारलाई चाहिँ आरोप लगाउनु यो उचित होइन। विगतका सरकारकोमा माओवादीले आन्दोलन गर्दा 10 वर्ष जनयुद्ध लड्दाखेरि 17,000ले नेपाली नागरिकहरूले चाहिँ आफ्नो प्राण त्यागेको थियो, बलिदान दिएको थियो। त्यसको बदलामा आजसम्म पनि ती पीडितहरूले, ती शहीदका परिवारले के पाए त? आजसम्म अन्यायमा छ। कति ती नेपाली दाजुभाइ त अब अङ्गभङ्ग भिङ्ग भएर अहिले छिमेकी देशमा गएर भिख मागेर आफ्नो गुजारा चलाइरहेको छ भने त्यस्तो अवस्थाबाट गुज्रेको नेपाललाई अहिले बालेनलाई दुई तिहाईको सरकार बनिसकेपछि चाहिँ अहिले 3 महिनाको कार्यकालमा चाहिँ सम्पूर्ण भाताभुङ्ग व्यवस्थालाई चाहिँ तुरुन्तै बनाइदिनुपर्छ, जादुको छडी जस्तै ढिस गर्दै बनाइदिनुपर्छ, निर्माण गरिदिनुपर्छ भन्ने चाहिँ यो अलिकति तपाईँको जस्तो अभियन्ताबाट अलिकति सुहाएन क्या।
होइन, बालेन सरकार भनेको भनिहाल्यो मैले, हजुरले भन्नुभयो 76 जनालाई बालेनले मारेको होइन, त्यो हामी एक्सेप्ट गर्छौँ। किनकि हामी भनेको भोलि बालेन सरकार देशमा आउँछ नआउँदैन त्यो हामीलाई थाहा थिएन। तर हिजोको सरकारसँग असन्तुष्टि भइसकेपछि यो सरकारलाई हटाउनको लागि मात्र रोडमा आएको थियौँ। तर विकल्पमा को आउँछ भन्ने कुरा हामीलाई थाहा थिएन। हिजोकै नेताहरू आउँछन् कि भन्ने पिर चिन्ताले म झन् राजा चाहिन्छ भनेर आएको मान्छे थिएँ। अनि हिजोकै सरकार नआओस् भनेर विकल्पमा मैले राजा रोजेको। तर विकल्पमा को आइदिनु भयो? बालेन सरकार आइदिनु भयो। र उहाँहरूले दिनुभएको अभिव्यक्ति के थियो भने जेन्जी हाम्रै माग पुरा गर्छौँ भनेर उहाँ चुनावमा लड्नु भएको थियो। यो कुरा हजुरलाई पनि ज्ञात होस्। यदि उहाँहरूले आफ्नो प्रतिबद्धतामा उहाँहरूले आफ्नो लिएर आएको के अरे मागहरू, जनताको यो यो मागहरू पुरा गरिदिन्छु भनेर हाम्रा मागहरूलाई नसमेट्नु भएको भए हामीले आशा गर्दैनथ्यौँ। जस्तै ठुला माछा पक्र्छौँ पनि उहाँले भन्नुभएको थियो होइन, उहाँले पक्र्नु त भयो तर छोड्नु भइसकेको छ। अनि कतिपय थुनुवाहरूको आमाहरू यहाँ रोडमै हुनुहुन्छ, उहाँहरूले अझै पनि आफ्नो छोराछोरीको आशमा बसिरहेका छन्। बस यति मात्र बुझिदिनुहोस् कि बालेन सरकारलाई हामीले विरोध गरेको होइन, म अझै पनि भन्छु, मैले बालेन सरकार ध्यान आकर्षण गराएको हो। किनकि सानोतिनो बलिदान र सानोतिनो योगदानपछि यो सरकार बनेको होइन। हजुरसँग ठुलो जिम्मेवारी छ र त्यो जिम्मेवारी चाहिँ हिजोको सरकारले जस्तो आलटेल गरेर नगरिदिनुहोस्, चाँडै गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तै शहीद जेन्जीको आन्दोलनमा शहीद भएका एउटा भनौँ न एउटा महिला चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन सरकारमा सांसद हुनुहुन्छ। उहाँले अस्ति भर्खर रवि लामिछानेको कार्यालयमा गएर चाहिँ उहाँले कुरा राख्नुभयो, यत्रो 9-9 महिना 10-10 महिना हुँदा पनि हाम्रो जेन्जीमा चाहिँ आन्दोलनमा चाहिँ सहभागी भएर चाहिँ आरोप लागेका, झुटो आरोप लागेका चाहिँ आजको दिनसम्ममा थुनामा छन्। ती पीडितका आमाहरूले कति सडकमा आएर आन्दोलन गरिरहेको छ। जेन्जीको आन्दोलन के को लागि भएको त होइन? यो व्यवस्था परिवर्तन गर्नु, यो गठबन्धनको सरकार, यो भ्रष्टाचारको सरकारलाई अन्त्य गर्नुको लागि चाहिँ उहाँले चाहिँ एउटा त्यहाँ आफ्नो ज्यानको परवाह नगरिकन सडकमा आउनुभएको नि। जो शहीद हुनुभयो त ठिक छ, जो शहीद छैन त्यो शहीद नभएका त्यस्ता युवा विद्यार्थीहरूलाई आजको दिनसम्म पक्राउ गरेर थुनिरहेछ। ती पीडितहरूको आमाको आँखाबाट आँसु रुकेको छैन भनेर अब कहिले छोड्ने त, उहाँलाई कहिले न्याय दिने भनेर त रवि लामिछानेको सामु चाहिँ त्यो पीडितका आमाले चाहिँ त्यहाँ कुरा राख्नुभएको छ। र रवि लामिछानेबाट के भनेको छैन, अब हामी यसैमा लागि परेको छु, अब चाँडोभन्दा चाँडो चाहिँ हामी ती बन्दी विद्यार्थीहरूलाई चाहिँ हामी छोड्नको लागि चाहिँ अब भनौँ न अनुसन्धान गर्दैछु, कारबाहीको अगाडि प्रक्रिया अगाडि बढाइरहेछ। अब केही समय लाग्छ, हामी सक्दो चाँडोभन्दा चाँडै छोड्छु त्यो निर्दोष युवाहरूलाई भनेर चाहिँ आश्वासन दिँदाखेरि आज जेन्जीका आमाहरूलाई, जेन्जीका विद्यार्थीहरूलाई कत्रो ठुलो आशा जागेको छ नि। हो, त्यस्तो काम गर्दा पनि अब विगतका सरकारको पालामा कमी कमजोरी थियो, गल्ती कमी कमजोरी थियो। अहिलेको बालेनको सरकारले त नयाँ सुरुवात गरेको छ नि, सबैलाई बिस्तारै न्याय दिनेतिर त अगाडि बढ्दा पनि तपाईँहरू जसले चाहिँ अलिकति चाहिँ बालेनको काम चाहिँ राम्रो छैन, यो पुरानो पार्टी र अहिले नयाँ पार्टीमा केही फरक देखेन भनेर आरोप लगाउँदाखेरि पनि अलिकति सोध्नु पर्ने थियो नि त, होइन त?
होइन, बालेन सरकारले गरेको काम म फेरि पनि भन्न चाहन्छु, राम्रो छैन भनेको होइन, हामीले आशा र एक्सपेक्टेसन राखे अनुसारको छैन भन्न खोजेको हो। र अर्को कुरा चाहिँ सर, जस्तो जेन्जीका आमा अभिभावकहरू यहाँ रोडमा हुनुहुन्छ र जेन्जीका शहीदहरूको प्रतिनिधित्व गरेर जो एउटा आमा जानुभएको छ संसद बनेर, उहाँलाई संसद बनाउनु नै एउटा सबैभन्दा ठुलो रासपा पार्टीको एउटा मूर्खता हो।
हो,
रासपा पार्टीले गरेको सबैभन्दा ठुलो गल्ती हो, किनकि जसको एउटा राजनीतिक पृष्ठभूमि छैन, जसले चाहिँ एउटा राजनीतिक बुझ्नु भएको छैन, उहाँलाई टिकट दिनुभएको छ, उहाँलाई जिताउनु भएको छ होइन। उहाँहरूले त केवल भोटको लागि मात्र आमालाई प्रतिनिधित्व गरेर पठाउनु भयो होइन। रोडमा बसेर पनि सरकारलाई ध्यान आकर्षण गराउन सकिन्छ। उहाँहरूले एउटा राजनीतिक पृष्ठभूमि नभएको मान्छेलाई, एउटा आमालाई एउटा सेन्टिमेन्टसँग खेलेर, जनताको भावनासँग खेलेर चुनावमा पठाउनु भयो, त्यो हामीले नजरअन्दाज गरिदिनु पर्ने हो। अहिलेको पढे लेखेको युवा छैनन्, जानेको युवा छैनन्, ती आमाको आवाज उठाउन सक्ने अरू युवा छैनन्, ती आमालाई पठाउनु पर्थ्यो। एक त त्यो गल्ती भयो। अर्को के गल्ती भयो भने त्यो आमाले के भन्नुभएको छ थाहा छ तपाईँलाई? म भनेको यसैकै लागि आएको हो रे, जेन्जी सहितले कहिले न्याय पाउँछन् भनेर भन्न मात्र आएको हो भनेर अभिव्यक्ति हिजो दिनुभएको छ। तर एउटा सांसद भइसकेपछि केवल आफ्नो छोराको मृत्युको बदला लिन जाने हो कि आफू कुन ठाउँबाट निर्वाचित भएर आएको छ त्यो ठाउँको हरेक समस्यालाई उठाउने हो? त्यसो भन्नुहोस्। त्यसो भए भने उहाँहरूले गरेको गल्ती चाहिँ हामी नबोल्ने, एउटा सेन्टिमेन्टसँग खेलेर यहाँ यो मान्छेलाई उठायो भने भोट आउँछ भनेर उठाउने, अनि उहाँको आवाज त हिजो पनि मेरो बच्चा, आज पनि मेरो बच्चा, भोलि पनि मेरो बच्चा, ठिक छ हो, हामी पनि दुखी छौँ, हामी पनि मर्छ हान गोली भनेर हिँडेको मान्छे हो संसद भवनको अगाडि, हामीलाई गोली नलागेको। तर यसको मतलब यो होइन कि केवल यत्रो खर्च गरेर, अरबौँ खर्च गरेर संसद बनाएको छ र आफ्नै मात्र मुद्दा उठाइरहेको छ, त्यही पनि 100 दिनभित्र गर्न सकेका छैन। तपाईँलाई नम्बर चाहियो फेरि होइन?
मलाई होइन सरकारलाई चाहियो। ल ठिक छ, अहिलेको जुन सरकारले नीति ल्याएको छ नि लोकतन्त्र गणतन्त्रको विरोध गर्नेहरूलाई चाहिँ 25 वर्ष जेल सजाय तोकेको छ नि, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेको एउटा प्रस्ताव राख्नु भएको रहेछ एउटा म्याडमज्यूले, उहाँले के प्रस्ताव राख्नु भएको छ भने गणतन्त्रको विरोध गर्न पाइँदैन भन्नुभएको छ। यसको मतलब गणतन्त्रलाई मुर्दाबाद भन्न पाइँदैन हो कि होइन? गणतन्त्रलाई मुर्दाबाद भन्न पाइँदैन, यसको मतलब राजतन्त्र जिन्दाबाद भन्न पाइँदैन भनेको त होइन। म त अझै पनि भन्छु राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद होइन भन्न पाइन्न भनेको होइन नि त।
तपाईँ राजावादी हो होइन? तपाईँ राजावादी हो कि लोकतन्त्र गणतन्त्रवादी हो भनिदिनुहोस् न।
गणतन्त्रलाई राज संस्थामा आस्था राख्ने एउटा चेली हो म, किनकि अहिलेका धेरै टाउकेहरूको गतिविधिदेखि चाहिँ वाक्क दिक्क भएको मान्छे हो म। र अर्को कुरा सर, जसले 25 वर्ष जेल सजाय गर्छु भन्नुभएको छ त्यो मान्छेले यदि मैले गणतन्त्र मुर्दाबाद भनेर मैले भने पनि ल गणतन्त्र मुर्दाबाद भने के मेरो हातमा हतगडी लाउने अधिकार छ? किनकि हिजो केपी शर्मा ओलीको सरकार हुँदाखेरि लक्ष्मी देवी बस्नेत पनि माइती घरदेखि संसद भवनमा हान गोली भनेर गएको मान्छे हो सर। मैले पनि त्यहाँ भूमिका त्यति नै निर्वाह गरेको छु जति भूमिका गणतन्त्रका झोलेहरूले गरेका छन्, राजतन्त्र मान्नेहरूले पनि त्यति नै योगदान दिएका छन्। हाम्रो योगदानमाथि हतगडी लगाउने अधिकार छ? तपाईँ भन्नुहोस्,
जस्तै अहिले सरकारले चाहिँ
भन्नुहोस् भन्नुहोस्, हामीमाथि हतगडी लगाउने अधिकार यो सरकारलाई छ, किनकि मैले पनि त्यति नै योगदान दिएको छु जति गणतन्त्रले योगदान दिएका छन्।
यो त कानुनले लगाउने हो नि, भोलि कानुनको खिलाफ यो लोकतन्त्र गणतन्त्र खिलाफ तपाईँ यसरी नै विपरीत बोल्यो गयो भने तपाईँको हातमा हत्केडी नलाग्न भन्ने छैन।
मेरो कुरा बुझ्नु भएन सर, तपाईँले कुरा बुझ्नु भएन, तपाईँले मेरो कुरा बुझ्नु भएन।
तपाईँ 25 वर्षसम्म पनि जेल कोद्नु सक्छ, यो सरकारको 2/3 पावर छ, यसरी बुझ्नुहोस्।
जति रासपालाई आज रासपाको सरकार बनाउनका लागि गणतन्त्र मान्नेहरूको हात छ नि, त्यति नै पनि राज संस्था मान्नेहरूको पनि हात छ, हाम्रो पनि हात छ सर त्यसमा।
त्यो त सरकारले बुझ्ने हो नि, हामी जस्तोले बुझ्ने हो र?
मान्छे हामीले हतगडी लाउन पाइन्छ, किनकि हामीले यो गणतन्त्र ढाल्नको लागि पनि हामीले लडेको थियौँ कि बा, कि यो गणतन्त्रलाई बचाउन त लडेको छौँ भन्न सकिन्छ?
यो नीति कसले ल्याएको? यो सरकारले ल्याएको हो।
अनि लडेको बेला हामी के को लागि लडेको?
त्यो त सरकारले बुझ्ने हो नि त, हामीले त्यो बुझ्ने होइन नि त।
हामीलाई कसले सोध्न आयो? व्यवस्था ढाल्नको लागि लड्न आएको थियौँ हामी, यो व्यवस्था मान्दैनौँ भनेर आएको थियौँ।
हो, सरकारको दरवाजा ढकढकाउनु, सरकारलाई आवाज उठाउनुहोस्।
अनि हामी लड्नेलाई हतगडी लाउनु पर्ने अधिकार छ? कसले लाउँछ अधिकार? हामी लडेको थियौँ र त बालेनको सरकार बन्यो होइन? हामी राजावादीहरू पनि लडेका थियौँ सर, हामीलाई पनि गोली लागेको छ होला, सोध्न जानुहोस् कति अभिभावकहरूलाई, उनीहरूको बच्चाले पनि राष्ट्रसँग विश्वास गर्थ्यो होला। हामी त व्यवस्था नै ढाल्नुपर्छ भनेर आएको पनि थियौँ, अनि यही व्यवस्थामा हामी लड्यौँ। केपी सरकार ओलीले राजीनामा दियो अनि मात्र यो उनीहरू सरकार बने। अनि आज हामी यही व्यवस्थालाई मान्दैनौँ भन्न नपाइने, हाम्रो अधिकार छ, हतगडी लगाउन सक्छ भने लगा, किनकि हामीले पनि त्यति योगदान दिएका छौँ तिमीहरूलाई। आज सरकार बनाउनलाई भन्छु म।
जस्तै अहिले हरियो बसलाई चाहिँ निलो रङ बनाएर चाहिँ महिला चेलीबेटी दिदीबहिनीलाई चाहिँ निःशुल्क यात्राको सुविधा दिइरहेछ, के यो बालेन सरकारको काम राम्रो होइन त?
एकदमै राम्रो, ताली बजाउँ त्यसको लागि।
यसमा कति नम्बर दिनु चाहनुहुन्छ 100मा भन्नुहोस्?
100 नम्बर दिएँ ल।
अनि निलै बनाउनु पर्ने थियो त, हरियै चलाए नि हुन्थेन र?
कारण के छ त? निलो हरियोमा केही फरक समस्या छ र?
यस्तो हुन्छ कि पावर र पोस्टमा पदमा पुगिसकेपछि मानिसभित्र के हुन्छ भने एउटा अहम हुन्छ होइन। एउटा जस्तै अहिले गृहमन्त्रीलाई एउटा उहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ जाने एउटा सोख चलिरहेछ नि, सायद हामी पनि म मन्त्री भयो भने यस्तो गर्छु होला भन्ने हुन्छ। जस्तै अहिले 25 वर्षको जेल सजाय ल्याउनु भएको छ, एउटा पदमा पुगिसकेपछि एउटा मानवीय आचरणमा पुगिसकेपछि मान्छेलाई के हुन्छ भने त्यो पदले शोक हुन्छ क्या, हल्का शोक, हल्का उहाँहरूलाई एउटा शोक लागेको हो।
उहाँको शोक कि राष्ट्रको चिन्ता? राष्ट्रको चिन्ताले हिँड्नुभयो होला नि त। शोक हो, देशको चिन्ताले हिँड्नुभयो नि हुनसक्छ नि त।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने अघिदेखि मैले बालेनको क्वेसन एन्सर गर्दाखेरि बालेनको खिलाफमा तपाईँ बोल्नुभयो, तर निःशुल्क फ्री यात्रा बसमा भन्ने बित्तिकै बालेनलाई
चढ चल्ने हो कि।
म फेरि पनि भन्न चाहन्छु, मैले बालेनको विरोध गरेको होइन, मैले बालेन सरकारलाई ध्यान आकर्षण गराएको हो, मेरो अधिकार हो ध्यान आकर्षण गराउनु।
समर्थन गरेर 100मा 100 नम्बर दिन्छु भनेर तपाईँले भन्नुभयो भनेपछि तपाईँहरू पनि त अवसरवादी रहेछ नि त।
यो काम भएन र यो काम भइदिए हुन्थ्यो भन्नु हाम्रो अधिकार हो, किनकि अबको सरकारले के गर्छ होला भनेर रोडमा लडेर नयाँ सरकार ल्याउनको लागि मेरो पनि त्यतिकै योगदान थियो र मेरो अधिकार पनि छ सर। मलाई यहाँ पनि छर्रा लागेको थियो, मैले यो कुरा बाहिर बोलेको छैन, भनेको छैन, किनकि यो सेम्पति मलाई खेल्नु छैन। यति दाग लागेको भरमा 15,000 9,000 भत्ता लिगेर उनीहरूले राम्रो काम गर्यो भने ताली बजाउने वालामा म पर्दिनँ सर।
यदि पुरुषलाई मात्रै त्यो निलो बसमा चाहिँ फ्री भनेर चाहिँ सुविधा पाएको भए महिलाहरूले तपाईँहरूले नि अहिलेको अहिले ठाउँको ठाउँमा 100 नम्बरबाट हजारवटा गाली बचाउँथ्यो, तर गाली नबचाउँदै महिलालाई फ्री भन्ने बित्तिकै तपाईँले समर्थन गरेर वाह वाह गरेर सरकारको जय जयकार गर्नुभयो।
तपाईँ महिलातिर जानुभयो होइन,
हेर्नुहोस् त, तपाईँको दुई जिब्रे हेर्नुहोस् त, तुरुन्तकै ठाउँको ठाउँमा पक्रियो नि त।
सायद त्यो ब्लू बसमा म जिन्दगीमा चढ्दा पनि चढ्दिनँ होला, किनकि हामीले हतार परेपछि इनड्राइभ गर्नुपर्ने हुन्छ, यहाँ भित्रभित्र जानुपर्ने हुन्छ। ब्लू बस कहिले आउला र चढौँला भन्ने अब समय पनि हुँदैन त्यो त। अर्को कुरा, धेरै जसो महिलाहरू दिदीबहिनीहरूलाई एउटा सेफ्टी फिल होस्, बाहिरबाट मान्छे आउँदा पनि एउटा नयाँ एउटा सुविधा आएछ है भन्ने फिल होस्, आफ्नो देशमा गरेको राम्रो कामको सपोर्ट गर्नुपर्छ सर, गरेको छु मैले त्यो। धन्यवाद सर।
हस् त, धन्यवाद।